दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा खुसीको कुरा, देशले 6 दशक पछाडि दुई तिहाई बहुमत सहितको सरकार पाएको छ र अब परिकल्पना गरी जस्तै देश समृद्धिको बाटोमा अघि बढ्यो भनिएको छ। तर यो बीचमा धेरै चुनौतीहरू छ र चुनौतीको बीचबाट सम्भावना पनि छ। दुई तिहाई बहुमतको सरकार बन्नुको थुप्रै कारणहरू छ अथवा आधार छ। त्यसमध्ये एउटा आधार वाम एकता हो र त्यसपछिका प्रयत्नहरू हुन्। वाम एकता र प्रक्रिया अगाडि बढिसकेपछि दुई तिहाई बहुमतको सरकार बन्ने आधार तय भयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता अझै पनि टुङ्गिएको छैन। यद्यपि त्यो एकता प्रक्रियाले दुई तिहाई बहुमतको सरकार बन्नसम्म भूमिका खेल्यो। दुई तिहाई बहुमतको सरकार बनिसकेपछि साँच्चीकै अब देश समृद्धिको बाटोमा अघि बढ्छ भनेर आकलन गरिएको छ र आशावादी छन् नेपाली जनता। तर यो बीचमा थुप्रै खालका समस्याहरू छन्। विगतमा पनि थुप्रै सम्भावनाहरू बीचबाट आन्तरिक बेमेलले त्यो सम्भावनाहरू तुइएको इतिहास छ। यो पटक पनि त्यो सम्भावनाहरू नरहेको होइन अथवा त्यो खतरा नरहेको होइन। त्यो खतराका बीचबाट अब सरकार कसरी अगाडि बढ्ला, सरकारलाई नेतृत्व गर्ने राजनीतिक दल कसरी अगाडि बढ्ला, विशेष गरी नेकपा एमाले कस्तो भूमिका निर्वाह गर्ला, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग नेकपा एमालेका सचिव योगेश भट्टराई स्टुडियोमा हुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले दुई तिहाई बहुमतको सरकार बनाउनु भयो। दुई तिहाई बहुमतको सरकार बनाउने अभ्यासहरू, त्यसको कसरतहरू त झन् फरक देखिन्छ। सुविधाजनक सरकार हुँदाहुँदै, बहुमतको सरकार हुँदाहुँदै तपाईँले दुई तिहाईको सरकार बनाउन मरिमेट्नुपर्ने कारण त्यस्तो के थियो?
अब यसमा दुई तिहाई सरकार बनाउन एकदमै मरिहत्ते गरेको त हामी होइन। अब अहिलेको हाम्रो संविधानले, व्यवस्थाले संसदमा केही सीमित पार्टीहरू मात्रै आइपुगेका छन्। विगतमा जस्तो 31-32वटा पार्टी अहिले छैन, 3-4वटा पार्टीहरू छन् र अहिलेको राजनीतिक व्यवस्था र संविधानले अझै दलहरूको बिचमा ध्रुवीकरणको एउटा प्रक्रिया छ। विचार मिल्ने राजनीतिक दलहरू एक ठाउँ आउने एउटा तीव्र गतिमा यो चलिरहेको छ। एमाले र माओवादीको एकताको प्रक्रिया त्यसको एउटा पछिल्लो कडी हो। मलाई लाग्छ अब संसदमा भएका अरू कतिपय दलहरू जो एमाले माओवादीसँग विचारमा सामिप्यता राख्दछन्, एजेन्डामा सामिप्यता राख्दछन्, क्रमशः अरू दलहरू पनि यो गठबन्धनको वरिपरि आउँछन्। जुन दलहरू
तपाईँहरूले त मन्त्रालय फुटाएर भागबन्डा मिलाएर तपाईँहरू अरूलाई पनि जबरजस्ती ल्याउनु भयो नि होइन? 17वटा मन्त्रालय छँदै थियो, त्यसमा सहमति गर्नुभएको थियो, तर तपाईँहरूले त्यो 2 दर्जन पुर्याउनु पर्ने परिस्थिति समेत बन्यो भनेपछि यो चाहनाले विचार मिलेर भयो कि या एक खालको सुरमा लाग्नुभयो, त्यो सुरलाई पक्रिँदा त्यहाँ पुग्नुभयो?
अब यसपटक प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने सङ्ख्यात्मक हिसाबले अनियन्त्रित सुविधा छैन, उहाँलाई केही लिमिटेसनहरू छन्, नियन्त्रित अवस्था छ मन्त्रीमण्डल गठनको। जतिसुकै मन्त्रालय बनाउनुहोस्, जतिसुकै मानिसहरू राख्नुहोस्, 25 जनाभन्दा प्लस तपाईँले गर्न पाउनुहुन्न। त्यसो हुँदा मन्त्रालय फुटाए पनि जोडे पनि 25 भन्दा माथि जान पाइँदैन र हामीले जतिवटा पार्टीलाई सरकारमा सामेल गरे पनि त्यो सङ्ख्याभन्दा माथि जाने छुट हामीलाई छैन। त्यही भित्र हामीले अटाउने हो। त्यो भित्र अटाउँदाखेरि अब अरू कतिपय दलहरू माओवादी र एमाले बाहेकका दलहरू पनि त्यहाँभित्र अटाउनुहुन्छ, हामी त्यसभित्र अटाउन कोसिस गर्छौँ। र यसपटकको मन्त्रीमण्डल अब चुस्त हुन्छ, छरितो हुन्छ, अलिकति प्रोफेसनल व्यक्तिहरूको पनि मन्त्रीमण्डलमा समावेश भइरहेको छ। प्रधानमन्त्री आफै एउटा राम्रो नेतृत्व गर्न सक्ने क्षमता राख्नुहुन्छ। त्यसो भएको हुनाले यो सरकारले ज्यादा प्रभावकारी ढङ्गले डेलिभरी गर्छ जस्तो मलाई लाग्छ।
तर यस्तो देखियो नि, नेकपा एमाले र मधेस केन्द्रित राजनीतिक दल त दुई विपरीत ध्रुवका चुम्बक जस्तै थिए। यो मन्त्री परिषद विस्तारले अथवा सत्ता सयरको लाइनले त्यो विपरीत ध्रुवका चुम्बकलाई पनि टाँसिन बाध्य बनायो नि। यो कस्तो खालको परिस्थिति बनेर आयो?
अब आजको प्रविधि र विज्ञानको युगमा असम्भव त केही पनि छैन,
स्वार्थ मिलेपछि सबै सम्भव हुन्छ भन्ने हो यसको मतलब।
असम्भव केही छैन। यति ठुला चमत्कारहरू विज्ञानले गरिरहेको छ। अब सङ्घीय समाजवादी फोरम राजपासँग एमाले माओवादी मिल्नु त्यो ठुलो चमत्कार होइन। जुन चमत्कार विज्ञान र प्रविधिले गरेको छ त्यसको तुलनामा यो कमै हो। त्यसैले अर्को कुरा त तपाईँको के छ भने राजनीतिमा सधैँ एउटै लय ताल हुँदैन, स्थायी शत्रु स्थायी मित्रको पनि सामान्यतया त्यो हुँदैन, सामान्यतया हुँदैन, हुन्छ तर सामान्यतया हुँदैन। त्यसैले बाटो हिँड्दै जाँदा कहिलेकाहीँ बाटोका चाहिँ साथीहरू कोही थपिन्छन्, कोही छुट्छन्। त्यही क्रममा यो हामी एउटा लामो बाटो जो हिँड्दैछौँ संविधान निर्माणपछिको, त्यो बाटोमा मधेस केन्द्रित दलका साथीहरू पनि हाम्रो बाटोमा थपिनु भएको छ, यात्रामा थपिनु भएको छ। हामी सहयात्री भएर हिँड्दैछौँ। हेरौँ अब उहाँहरूसँग हामी कहाँसम्म सँगै जान सक्छौँ, जान्छौँ। हाम्रो लक्ष्य त के छ भने हामी जहाँसम्म पुग्ने हो त्यहाँसम्म सँगै जाउँ भन्ने छ। अब उहाँहरूले बिचमा छोडेर जानु भएन भने त हामी सँगै जान्छौँ।
हुन्छ, यो विषय फेरि पनि म छलफल गर्नेछु। त्योभन्दा पहिला म मन्त्री परिषद विस्तारलाई नै जोड्न चाहन्छु। यसपटक मन्त्री परिषद विस्तार हुँदा तपाईँकै पार्टीको नेतृत्वमा सरकार बन्दा तपाईँ पनि मन्त्री बन्नुहुन्छ भन्ने अपेक्षा थियो र त्यो खालको चर्चा परिचर्चाहरू पनि भएको थियो, र तपाईँ मन्त्री बन्न सक्नु भएन, समस्या केमा रह्यो?
त्यो मलाई थाहा हुने विषय होइन। त्यो
यसको मतलब तपाईँहरूको पार्टीभित्र फेरि पनि गुट उपगुटले काम गरेको छ,
पार्टीभित्र गुटहरू छन्, विचार समूह छन्, त्यसका प्रभावहरू पार्टीका निर्णयमा छन् भन्ने कुरा लुकाइरहनु पर्ने विषय होइन, त्यो देखिन्छ।
अझै मजबुत भएर देखियो नि होइन? अझै यसलाई स्पष्टसँग भन्ने हो भने माधव कुमार नेपाल र केपी शर्मा ओलीको दुई गुट छन् र अहिले केपी शर्मा ओली गुटले माधव कुमार नेपाल गुटलाई पेलेर अगाडि बढ्दैछ।
अब कसले कसलाई पेलेको छ भन्ने मैले त्यति जानकारी राखेको छैन। म त्यस्ता धेरै त्यो लिखा केलाउने हिसाब किताब गर्दै पनि हिँड्दिनँ, त्यो आवश्यकता पनि मलाई छैन। जसले लिखाहरू टिप्दै हिँड्छन् तिनीहरूले टिपुन्, त्यो मलाई त्यसको त्यति औचित्य छैन। तर सवाल के हो भने
तर सार्वजनिक रूपमा तपाईँ जसरी खुलेर बोल्दै हुनुहुन्छ, यहाँ त्यति अप्ठ्यारो मान्दै हुन्छ, त्यति अप्ठ्यारो मान्नु भयो हुन्छ तपाईँ।
होइन, सवाल के हो भने पार्टीभित्र विचार समूह हुन्छ, द्वन्द्व हुन्छ। किनभने हामी त एउटा द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने व्यक्ति भएको हुनाले हरेक ठाउँमा द्वन्द्व छ नि त। त्यो तर त्यो विपरीत तत्त्व बिचमा एउटा एकता हुन्छ। पार्टीभित्र पनि भिन्न भिन्न विचारको बिचमा पनि एकता हुन्छ। यदि एकता नहुने भए हामी यति ठुलो विशाल कम्युनिस्ट आन्दोलन बनाउने जुन उद्देश्य बोकिरहेका छौँ त्यो सफल हुने थिएन र हुँदैन। त्यस कारणले हामी पार्टीभित्रका विमतिहरूलाई, असहमतिहरूलाई पनि सँगै लिएर जाने ल्याकत राख्छौँ। हाम्रो सिद्धान्त जनताको बहुदलीय जनवादले त्यही भन्छ, पार्टीभित्र भिन्न मतहरूलाई पनि स्पेस दिनुपर्छ भन्ने हुन्छ। जब पार्टीभित्रका भिन्न मतहरूको स्पेस खुम्चिँदै जान्छ त्यो पार्टी मलाई लाग्छ कि ज्यादै जडतामा भाँसिन सक्छ। त्यो पार्टीभित्र खराबीहरू चाहिँ आउन सक्छ। तपाईँले स्पेसहरू भिन्नतालाई स्पेस दिँदै जानुभयो भने पार्टीको एउटा डेमोक्रेटिक पोस्चर चाहिँ बलियो हुँदै जान्छ र त्यसले पार्टीबाट वितृष्णा भएर भाग्नुपर्ने मान्छेहरूलाई पनि त्यहीभित्र स्पेस दिन्छ, होइन। त्यसो भएको हुनाले यसले एउटा पार्टीलाई अझ फराकिलो बनाउँछ।
तर तपाईँले भने जस्तो त देखिएन नि यो परिवेश होइन? समग्रमा अहिले जति निर्णयहरू भइरहेछन्, प्रधानमन्त्रीज्यूले जस्तो खालको निर्णय लिनुभएको छ, यो सबै हेर्दाखेरि तपाईँले व्याख्या गरे जस्तो भन्दा पनि ठ्याक्कै विपरीत ध्रुवतिर नेकपा एमाले बाटो लाग्यो जस्तो देखिन्छ नि।
अब हाम्रो पार्टीमा यो मन्त्री छान्ने कुरामा विगतमा विभिन्न कालखण्डमा विभिन्न खालका अभ्यासहरू भएका छन्। 9 महिने कालमा मनमोहन अधिकारीको नेतृत्वमा मन्त्रीहरू छान्दाखेरि पार्टीभित्र राम्ररी छलफल गरेर पार्टी निर्णयकै आधारमा पार्टीको माइनेटमै लेखेर, माइनेट पुस्तिकामै लेखेर मन्त्रीहरू जानुभयो। त्यसपछि पनि विभिन्न बेलामा त्यस्तो खालको हाम्रो इतिहास छ। तर पछिल्ला केही पटकमा हाम्रा यी विगतका यस्ता परम्पराहरू त्यति निरन्तर भएका छैनन् र अहिले मूलत प्रधानमन्त्रीलाई नै मन्त्रीहरू छनौट गर्ने एक किसिमको सुविधा पनि भएको छ। तर त्यसमा यति हामीले स्थायी समितिबाट भन्यौँ कि प्रधानमन्त्रीले पार्टीभित्र आवश्यक परामर्श गरेर आफ्नो टिम बनाउने भनेका छौँ। त्यसैले यसमा के छ भने प्रधानमन्त्रीले टिम बनाउने भनेपछि उहाँ क्याप्टेन भइसकेपछि अथवा त्यो टिमको म्यानेजर भइसकेपछि कसले त राम्रो खेल्न सक्छ, कसले लेफ्टबाट खेल्न सक्छ, कसले राइटबाट खेल्न सक्छ, कसले सेन्टरबाट खेल्न सक्छ, को किपर बस्न सक्ला, कसले चाहिँ म डिफेन्स गर्न सक्ला, त्यो हेर्ने दायित्व त त्यो म्यानेजरको हुन्छ अथवा टिम क्याप्टेनको हुन्छ। त्यस हिसाबले प्रधानमन्त्रीले छानेका प्रत्येक व्यक्तिहरूको योग्यताप्रति मलाई पुरा भरोसा छ, पूर्ण विश्वास छ, उहाँहरूले गर्न सक्नुहुन्छ। धेरै लोकप्रिय अनुहारहरू उहाँले आफ्नो मन्त्रीमण्डलमा समावेश गर्नुभएको छ। तर अब केही टिप्पणीहरू खास गरिकन अब भौगोलिक सन्तुलनको बारेमा केही टिप्पणीहरू आएका छन्। विशेष गरी 7 नम्बर प्रदेश हाम्रो एमालेको साइडबाट खाली भएको छ। मलाई विश्वास छ आउने दिनमा मन्त्री परिषद विस्तार हुने क्रममा भयो भने त्यसमा, भएन भने अरू राजनीतिक अवसरहरूमा प्रधानमन्त्रीले त्यो अभावलाई पूर्ति गर्ने कुरामा उहाँको ध्यान जान्छ।
पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यूलाई जसरी स्वतन्त्र छोड्नुभयो नि, त्यो स्वतन्त्रताको बीचबाट अधिनायकतर्फ पनि उहाँको भूमिका कल्पना गर्नुभएको छ कि छैन?
अब अहिले मैले त्यो छलफल गर्दिनँ, त्यो छलफल गर्ने छलफल गर्नुपर्ने आवश्यकता पनि म अहिले ठान्दिनँ।
आन्तरिक अधिनायक हुन्छ नि,
तर अब यसमा एउटा ठुलो सैद्धान्तिक प्रश्न चाहिँ छ, पार्टी सञ्चालनको मोडल कस्तो बनाउने। जस्तो अमेरिकन मोडलमा जाने हो भने सर्वे सर्वा प्रेसिडेन्ट नै हुन्छ, हैन, राष्ट्रपति नै हुन्छ, त्यहाँ पार्टीको भूमिका गौण हुन्छ। अब एउटा प्रणाली त्यस्तो छ, डेमोक्रेटिक प्रणाली। अर्को त्यो हेर्नु भने अब संसदीय व्यवस्थाका आफ्ना मोडलहरू छन्, बेलायतको, अमेरिका, यो चाहिँ के भन्छ इन्डियाको संसदीय मोडलको अभ्यास हेर्ने भने एक खालको हामी देख्छौँ, होइन, पार्टी अध्यक्ष नै बाहिर बसेर अर्को नेतालाई प्रधानमन्त्री बनायो, होइन, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, अर्को चाहिँ पार्टी अध्यक्ष हुनुहुन्छ, त्यस्ता अभ्यास पनि हामीले देखिरहेका छौँ। यो एक खालको अभ्यास भयो। अब चिनिया अभ्यास जो आजको दुनियाँमा एउटा लेफ्ट कम्युनिस्ट पार्टीहरूको अभ्यासमा एउटा सफल अभ्यास हो, त्यहाँ हेर्नुहुन्छ भने राष्ट्रपतीय नै प्रणाली छ, होइन, तर के छ भने त्यसमा पार्टीको भूमिका काहीँ न काहीँ प्रबल छ। पार्टीले निर्णय गरेर चाहिँ पार्टी महासचिव छानिराखेको छ, महाधिवेशनले छानिराखेको छ, त्यो महाधिवेशनले छानेको राष्ट्रपति प्रधान राष्ट्रपतिको रूपमा आइरहेको छ त्यो महासचिव, तर त्यसमा पार्टीको भूमिका अलिक ज्यादा प्रभावकारी देखिन्छ, होइन।
भूमिका विशेष रहन्छ।
यी खालका अनेक मोडलहरू आजको दुनियाँमा छन्।
तर तपाईँको पार्टीमा त सरकारमा पनि तपाईँकै पार्टीको अध्यक्षको हालिमुहाली र पार्टीमा पनि तपाईँकै पार्टीको अध्यक्षको हालिमुहाली छ नि, होइन?
त्यसो भएको हुनाले
त्यस्तै देख्दै हुनुहुन्छ, हामी देख्छौँ।
अब तपाईँले भनेको शब्द नै मैले भन्न मिल्दैन, त्यो म देख्दा पनि देख्दिनँ, किनभने पार्टी भनेको एउटा कलेक्टिभली जाने हो, सामूहिक ढङ्गले जाने हो, कसैले हालिमुहाली गर्न पनि सक्दैन र कसैको हालिमुहाली त्यहाँ स्थापित हुन पनि सक्दैन।
त्यसो भए नेकपा एमाले सामूहिक नेतृत्वको आधारमा अगाडि बढेको देखिन्छ, त्यस्तो परिस्थिति छ र अहिले?
अहिले अब होइन, यति मात्रै भन्छु। अब अहिलेको परिस्थितिले खास गरिकन 9औं महाधिवेशनबाट पार्टी अध्यक्षमा केपी शर्मा ओली निर्वाचित हुनुभयो, त्यस अर्थमा आज उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँको लिडरसिपमा हामी सबै छौँ, उहाँको लिडरसिप हामीले मानेर आएका छौँ। अर्को कुरा, गएको निर्वाचनमा उहाँको नेतृत्वमा हामी लड्यौँ, त्यसो हुँदा उहाँ प्रधानमन्त्रीको एउटा सम्भावित क्यान्डिडेट हुनुहुन्थ्यो, पार्टीको संसदीय दलको नेता उहाँ बन्नुभयो र माओवादी समेतको समर्थनमा उहाँ चाहिँ नेपालको संविधान अनुसार प्रधानमन्त्री हुनुभयो। त्यसो हुँदा प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा उहाँले भूमिका खेलिरहनु भएको छ। हाम्रो अपेक्षा के हो भने आजको दिनमा केपी ओलीसँग हामी पार्टीका 2-4 लाख मान्छेको मात्रै नजर छैन, 3 करोड नेपालीहरू र विश्वका मानिसहरू जो नेपालको हित चिताइरहेका छन् उनीहरूको नजर हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्रीतिर फर्केको छ। त्यसो हुनाले यी तमाम अपेक्षाहरूलाई उहाँले पुरा गर्नुपर्दछ। उहाँको नेतृत्वमा हामी उहाँको नेतृत्वमा नेपालको समृद्धिको जुन यात्रा हामी अगाडि बढाउँदैछौँ, हामी पार्टीभित्रबाट त्यसमा पुरापुर सहयोग गर्छौँ। संसदमा एउटा सत्तापक्षीय बेन्चमा बसेको संसदको नाताले मैले पार्टीको र सरकारको डिफेन्ड गर्नुपर्छ, त्यो डिफेन्ड मैले गर्छु। र पार्टीभित्र केही विसङ्गति छन्, विकृति छन्, निर्णय प्रक्रियामा हाम्रा सहमति असहमति छन्, त्यो पार्टीको आन्तरिक मामला हो, हामी त्यो छलफल
तर लोकतान्त्रिक प्रक्रिया मान्ने तपाईँको पार्टीभित्र नेकपा एमाले भनेकै केपी शर्मा ओली, केपी शर्मा ओली भनेकै नेकपा एमाले भन्ने जुन खालको मनोवृत्ति हावी भएको छ, स्थापित भएको छ नि, यो एउटा लोकतान्त्रिक राजनीतिक शक्तिले स्वीकार्न सक्छ अथवा यस्तो चरित्र हुन्छ?
होइन। अब तपाईँको के हुन्छ भने कहिले नेतृत्वको नामबाट पार्टी चिनिन्छ, कहिले पार्टीको नामबाट नेतृत्व चिनिन्छ।
होइन, सबै भूमिकाको हिसाबले, निर्णयको सबै हिसाबले त्यस्तो देखियो नि त।
तर के छ भने स्वाभाविक हो, किनभने पार्टी र नेतृत्व भनेको चाहिँ यो एकअर्कासँग अनुन्याश्रित सम्बन्ध राख्ने विषय हो, होइन। एउटै सिक्काको दुईटा पाटा हो, एकातिर गाई होला, अर्कोतिर त्रिशूल होला, एकातिर प्रधानमन्त्री हुन्छ, अर्कोतिर पार्टी अध्यक्ष हुन्छ। तर यो एउटा अनुन्याश्रित सम्बन्ध राख्ने कुरा हो। भोलि उहाँको ठाउँमा अरू कोही नेता पुग्नुभयो भने पनि हुने त्यही हो। अब कार्यशैलीमा भिन्नता हुनसक्छ। झलनाथ खनालको एक खालको कार्यशैली थियो होला, माधव नेपालको अर्को खालको कार्यशैली थियो होला, केपी ओलीको एउटा खालको कार्यशैली छ। कार्यशैलीका भिन्नता हुन्छन्, तर मूल स्पिरिटमा, मूल सिद्धान्तमा, मूल गन्तव्यमा हाम्रो भिन्नता हुँदैन।
यसको मतलब अहिले नेकपा एमालेको जुन पोजिसन छ नि, त्यो पोजिसन अध्यक्ष केपी शर्मा ओलीको कारणले मात्रै भयो कि तपाईँ सम्पूर्णको कारणले भयो?
अध्यक्षको भूमिका यसमा निर्णायकै हुन्छ अथवा अगुवा हुन्छ, त्यसमा मैले कुनै हिसाबले प्रश्न उठाउन सक्दिनँ, गर्नु पनि हुँदैन। तर यसमा अनगिन्ती एमालेको पंक्तिमा लामबद्ध भएको नेतृत्वको पंक्ति, योसँग पार्टी सदस्यको हिसाबले सामेल भएको 4-5 लाख पार्टी सदस्यता, झन्डै यसले प्राप्त गरेको 32-33 लाखभन्दा ज्यादा मतदाताहरूको सङ्ख्या, र लाखौँ करोडौँ मान्छेहरूको शुभेच्छा यसमा अडिएको छ। र केपी ओलीको नेतृत्वमा उहाँले जुन अठोट गर्नुभएको छ, जुन साहस देखाउनु भएको छ, जुन दृढ इच्छा शक्ति देखाउनु भएको छ, त्यो दृढ इच्छा शक्तिको आधार जग पनि पार्टीको यो शुभचिन्तकहरूको एउटा व्यापक फैलावट नै हो। यदि यो नभएको भए केपी कमरेडको यो खालको इच्छा शक्ति र दृढता पनि नदेखिन सक्थ्यो।
तर यति धेरै जनमत छ, तपाईँहरूले जे माया पाउनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद विस्तारदेखि अरू सबै प्रक्रिया हेर्दाखेरि अवमूल्यन गर्यो भन्ने आरोप लाग्छ अथवा उहाँले त्यो जनमतको सम्मान गर्न सक्नु भएन भन्ने खालको आरोप लाग्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
त्यो हामी पार्टीभित्रको एउटा समीक्षाको विषय होला अथवा प्रधानमन्त्रीले गर्ने हरेक निर्णयहरू सार्वजनिक महत्त्वका भएको हुनाले आम जनताले समीक्षा गर्ला, मूल्याङ्कन गर्ला।
मन्त्री परिषद विस्तारलाई हेर्दाखेरि पनि त त्यो देखिन्छ नि होइन? त्यो तपाईँले नै अघि राख्नुभयो, क्षेत्रगत हिसाबले पनि छुटेको छ, अरू हिसाबले छुटेको छ भन्नुभयो, यो सबै हेर्दाखेरि त त्यो अवमूल्यन पनि त हो नि।
अब पार्टी अध्यक्षले यस विषयमा यसको जस अबजसको भागीदारी म हुन्छु भनेर बैठकमा भन्नुभएको छ। त्यसो हुँदा उहाँले नै यसको जवाफदेहिता लिनुहुन्छ। तर हाम्रो विश्वास के छ भने उहाँको नेतृत्वमा बनेको सरकार, मन्त्रीमण्डल, जहाँ अहिले चाहिँ एमाले र माओवादीको साथीहरू सम्मिलित हुनुहुन्छ, भोलि अरू दलको साथीहरू पनि सम्मिलित हुनुहोला, यसले एउटा सफलता हासिल गरोस् भन्ने हाम्रो शुभेच्छा हरदम हुन्छ।
तपाईँसँग म अब अलिकति पार्टी एकता र सरकारको आगामी दिनको विषयमा छलफल गर्छु। पहिला चाहिँ सरकार द्वितीय बहुमतको सरकार बनिसकेपछि आम नेपाली जनताले साँच्चीकै अब देश समृद्धिको बाटोमा अगाडि बढ्यो भनेर परिकल्पना गरिरहेका छन्, आशा गरेका छन्। तपाईँहरू साँच्चीकै देशलाई समृद्धिको बाटोमा लैजान सक्नुहुन्छ भनेर कसरी आम नेपाली जनताले विश्वास गर्ने?
यसको एउटा लामो व्याख्या हुन सक्छ होइन, तर संक्षिप्तमा मैले भन्दा के भन्छु भने अहिले झन्डै दुई तिहाईको सरकार बन्नु, स्थायी सरकार बन्नु, बलियो सरकार बन्नु, दृढ इच्छा शक्ति भएका नेता र व्यक्तिहरू यो सरकारमा सामेल हुनु, सिङ्गो पार्टी यो सरकारको पक्षमा उभिनु, आम नेपाली जनता यो सरकारको पक्षमा आशावादी नजरले हेर्नु नै यो सरकारको निम्ति सुखद पक्ष र एउटा चाहिँ सरकारका सम्भावना, सरकारको एउटा सकारात्मक पक्ष हो। त्यसो हुनाले यही जगमा अब सरकारले ठुला ठुला ऐतिहासिक निर्णयहरू गर्दै जान्छ, जानुपर्दछ।
त्यो निर्णय चाहिँ अधिनायकवादमा निर्भर हुन्छ हो। तपाईँहरूको जुन अभ्यास देखिन्छ नि अहिले, प्रधानमन्त्रीज्यूले जबरजस्ती अरूलाई तानेर तपाईँ तानेर लिएर दुई तिहाई जुटाउनु, त्यसपछि कहिले चाहिँ न्यायालयका न्यायाधीशलाई धम्क्याउने, कहिले चाहिँ तपाईँको सुरक्षा निकाय आफूतिर तान्ने, यी सबै प्रक्रिया हेर्दाखेरि तपाईँहरूको प्रक्रिया त अधिनायकवादतिर देखिन्छ। अधिनायकवादको प्रयोग गरेर समृद्ध बन्ने सपना हो तपाईँहरूको।
लोकतन्त्रमा सबै राज्यका अङ्गहरूले संविधान त उसलाई दिएका अधिकारहरूको अभ्यास गर्ने हो। अदालतले गर्ने पनि त्यही हो, कार्यपालिकाले गर्ने पनि, न्यायपालिकाले अथवा चाहिँ व्यवस्थापिकाले गर्ने पनि त्यही नै हो। त्यसमा नियन्त्रण र सन्तुलनको सिद्धान्त हाम्रो संविधानले अवलम्बन गरेको छ। हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, हाम्रो पार्टी त्यो नियन्त्रण र सन्तुलनको सिद्धान्तप्रति प्रतिबद्ध छ, स्वतन्त्र न्यायालयप्रति प्रतिबद्ध छ, स्वतन्त्र प्रेसप्रति।
तर बारम्बार तपाईँहरूकै पार्टीले पनि न्यायालयलाई विवादित बनाउँदै आउनुभएको छ, तारो बनाउँदै आउनु भएको छ नि त।
होइन, कदापि पनि हामी त्यो गर्दैनौँ, कदापि गर्दैनौँ। हाम्रो पार्टीको तर्फबाट न्यायालयमाथि कुनै हस्तक्षेप हुँदैन। हाम्रो यति मात्रै हुन्छ, न्यायालयको कुर्सीमा बस्ने न्यायमूर्तिहरू स्वच्छ हुन्, इमान्दार हुन्, किनभने ती सोसाइटीका एउटा मोडलहरू हुन्। तिनीहरूले बदमासी नगरून्, तिनीहरूले भ्रष्टाचार नगरून्, तिनीहरूले सही आचरणमा काम गरून् भन्ने हाम्रो चाहिँ चासो हुन्छ।
तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायलाई पछ्याउने अथवा लखेट्ने काम त नेकपा एमाले गरेको थियो।
त्यसबाहेक बिल्कुलै होइन। उहाँको फैसलाप्रतिको हाम्रो असहमति हो, उहाँको व्यक्तिगत कुरासँग हाम्रो केही पनि लेनदेन छैन। उहाँले जुन फैसला गर्नुभयो, म आज पनि तपाईँको टेलिभिजन मार्फत भन्छु, हो, त्यसकारण म तपाईँको टेलिभिजन मार्फत आज भन्छु, नेपालको झन्डै 20 वर्ष जुन नोक्सानी भयो, गलत ढङ्गले नेपालको 20 वर्ष हामीले चाहिँ व्यर्थ खेर फाल्यौँ, त्यसमा विश्वनाथ प्रसाद उपाध्यायको फैसला काहीँ न काहीँ कारक छ।
तपाईँहरू त्यतिखेर सडकमा निस्केर पुतला जलाउने सम्ममा पुग्नुभयो।
भदौ 12 गते 2052 सालको फैसला काहीँ न काहीँ त्यसको एउटा मुख्य कारण हो, जसले गर्दा नेपालले एउटा लामो समय बर्बादीतिर हामीले बितायौँ। यदि त्यो नभएको भए नेपाल योभन्दा पहिले नै एउटा ट्र्याकमा बस्थ्यो।
त्यसो भए अब तपाईँहरूको द्वितीय बहुमत प्राप्त सरकारले न्यायालय होइन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापकका बिचको साँच्चीकै आफ्नै मूल्य मान्यता छ भन्ने विषयलाई ध्यानमा राखेर अगाडि बढ्छ, हामी त्यही कामना गरौँ।
एकदम ढुक्क हुनुपर्छ। न्यायालयमा एउटा राम्रो फुल फुल्छ, व्यवस्थापिकामा त्यो फुलको सुगन्ध आउँछ, कार्यपालिकामा पनि त्यो फुललाई कुनै दलन मलन गर्ने काम हुँदैन कार्यपालिकाबाट।
हुर्काउने बनाउने काम होस्, आशा गरौँ।
एकदमै एकदम
अब अन्त्यमा तपाईँसँग म एउटा प्रश्न, पार्टी एकता गर्ने भनेर जसरी अगाडि बढ्नुभयो त्यसैको पृष्ठभूमिमा पेरिफेरीमा दुई तिहाई बहुमतको सरकार बनाउनु भयो, तर तपाईँहरूको पार्टी एकता त अझै धेरै समस्यामा छ भनिन्छ नि, तपाईँहरू बिच भागभन्डा नै मिलेको छैन, कहिले गर्नुहुन्छ एकता?
होइन, आन्तरिक हिसाबले बुझेँ मैले। आन्तरिक हिसाबले हामीले एउटा धेरै राम्रो गृह कार्य गरिरहेका छौँ। पार्टीका दुईटा कार्यदलहरू क्रियाशील छन्, राजनीतिक वैचारिक कार्यदल र सङ्गठनिक कार्यदल। दुवै कार्यदलले आफ्नो काम अन्तिम अन्तिम फेजमा पुर्याएको छ। अब हामी सोचिरहेका छौँ यो वैशाख 9 गते अप्रिल 22 कम्युनिस्ट पार्टी स्थापना भएको दिन हो नेपालमा। 2006 सालको अप्रिल 22मा, 1949 अप्रिल 22मा कम्युनिस्ट पार्टी स्थापना भएको दिन हो। त्यो दिनलाई एउटा भनौँ न त्यो दिन पारेर हामी पार्टी एकताको घोषणा गरौँ भन्ने सोचाइमा छौँ। सके त्योभन्दा पहिले पनि होला, नत्र भने पनि वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने टेन्टेटिभ हाम्रो योजना छ।
अन्त्यमा तपाईँलाई एउटा प्रश्न, तपाईँहरूले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा मान्दै आउनुभएको जबज माओवादीले मान्दै आएको माओवाद 21औं शताब्दीको जनवाद, म धेरै नेतृत्वसँग यही प्रश्न गर्ने गर्दछु तर मैले चित्त बुझ्दो जवाब पाएको छैन। यी विषयलाई समायोजन गरेर एकमुष्ट तपाईँको मार्गदर्शक सिद्धान्तको रूपमा कसरी विकास गर्नुहुन्छ जो सबै तपाईँहरूसँग आस्थावान नेता कार्यकर्ताले स्वीकार्न सकोस्?
यो फागुन 7 गते दुई पार्टी
फागुन 7 गतेको तपाईँहरूको जो विज्ञप्ति छ त्यो पनि मैले अध्ययन गरेँ, ती दुईटै विषयलाई व्यवस्थापन गरेर जाने भन्ने छ, त्योभन्दा अरू त छैन।
हो त्यो विषयमा त्यो फागुन 7 को विज्ञप्तिमा दुईटा पार्टीका नेताहरूले हस्ताक्षर गरेको एउटा सहमति पत्रमा अहिलेको मुख्य हाम्रो कार्यदिशा संविधान त उल्लेख भएको समाजवाद उन्मुख कार्यदिशा नै हो। बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, माओवादका सन्दर्भमा पार्टीभित्र आन्तरिक छलफल गर्दै एउटा सहमतिमा पुग्ने भन्ने हामीले सोचाइ बनाएका छौँ। यो अभ्यासको क्रममा देखिएका कतिपय गलत कुरा छन् भने हामी छोड्दै जान्छौँ र एउटा 21औं शताब्दीमा कस्तो कम्युनिस्ट पार्टी, कस्तो सिद्धान्त, आजको परिवर्तित सामाजिक आर्थिक अवस्थाको जगमा हामीले कस्तो क्रान्ति, कस्तो कार्यदिशा, त्यो हामी निश्चित गर्छौँ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम 6 प्रश्नमा हामीले नेकपा एमालेका सचिव योगेश भट्टराईसँग छलफल गऱ्यौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।